भाइ बहिनीहरू, पत्रकार मित्रहरूमा मेरो हार्दिक हार्दिक नमस्कार तथा यस कार्यक्रममा उपस्थित हुनुभएकाकोमा हार्दिक आभार पनि प्रकट गर्दछु। व्यवस्थापन समितिका अध्यक्ष रामसुन्दर श्रेष्ठज्यू, सदस्य चन्द्र श्रेष्ठज्यू, म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा हरूमा सहभागी हुन्छु। विद्यार्थीहरूका कलिला अनुहार देख्छु अनि मलाई एउटा आफ्नै अतीतको सम्झना आउँछ। जति बेला म स्कुली जीवनमा हुन्थेँ, एक प्रकारको सङ्घर्षमा म अगाडि बढिरहेको हुन्थेँ। त्यो उचित सङ्घर्षमा विजय प्राप्त गरिसकेपछि नै म आज मेरो जीवनको यो मोडमा उभिएको महसुस भएको छ। आज यस पवित्र थलो जहाँबाट भोलिका कर्णधार राष्ट्रभक्त युवा युवतीहरू उत्पादन गरिन्छ, त्यसको ठाउँमा उभिएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि हामीले आफ्नो विद्यालयलाई सम्मान गर्न जानेनौँ भने हामीलाई शिक्षा दीक्षा दिएर हुर्काउनु हुने गुरुआमाहरूलाई सम्मान गर्न जानेनौँ भने हामीले यत्रो वर्ष यहाँ पढेको पनि कुनै मतलब हुँदैन। म के भन्छु भने जीवन भनेको नै एक पाठशाला हो, जहाँ हामी हरेक दिन केही न केही कुरा अध्ययन गरिरहेको